हेलो एभ्रिवान, फेरि नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहे। र आजको विषय रहेको छ तपाईँको ब्रिटिस आर्मीको terms and condition, Gorkha Contingent Singapore Police फोर्सको terms and condition. र यो टर्म्स एन्ड कन्डिसनहरू बुझेर तपाईँहरूले ब्रिटिसमा देखाउने अथवा इन्टेक 27 देखाउने भएले ब्रिटिसमा देखाउने कि सिङ्गापुरमा देखाउने भनेर चाहिँ डिसिसन गर्नु होला है। र British Army Singapore Police Force होइन, अब जागिरको हिसाबले हेर्नु पर्दा त हाम्रो गोर्खालीहरूको लागि त एकदमै राम्रो हो नि त, एकदमै राम्रो, राम्रो स्यालेरीहरू छ होइन, फेसिलिटिज पनि राम्रो छ होइन। पछि पछि त अब नेपालमा पनि होला त्यस्तै होस् भन्ने हामी आग्रह पनि गर्छौँ, सोच्छौँ पनि, त्यस्तो मनस्थिति बनाउनुपर्छ, बिस्तारै हुँदै जानेछ। र ब्रिटिस आर्मीबाट म कुरा गर्न चाहेँ है। पहिला चाहिँ ब्रिटिस आर्मी भनेको चाहिँ ब्रिटिस गोर्खा आर्मी हो। ब्रिटिस यो एउटा चाहिँ पार्ट अफ चाहिँ ब्रिटिस आर्म फोर्सेस है, अथवा ब्रिगेड अफ गोर्खास भनेर पनि चिनिन्छ। र यहाँनिरको गोर्खालीहरूले पाउने सेवा सुविधाहरू होइन, ब्रिटिस गोर्खा आर्मीमा भर्ती हुनको लागि चाहिँ तपाईँ कम्प्लिटली नेप्लिज सिटिजन हुन पर्यो, पासपोर्टहरू हुन पर्यो, नेप्लिज पासपोर्टहरू हुनपर्छ भने अब सेलेक्सन प्रोसेस चाहिँ पोखरा, धरान, सुर्खेतमा पनि भइरहेको छ है। यो तिनवटा क्षेत्रहरूमा चाहिँ सेलेक्सन प्रोसेस चाहिँ हुने गर्नेछ। र मैले अब धेरै टर्म्स एन्ड कन्डिसन्सहरू छ नि त, स्यालेरीहरू होइन, अब स्यालेरीहरू चाहिँ अब ब्रिटिस आर्मीमा अब गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्समा भन्दा अलिकति हाई छ है, अलिक धेरै छ भनौँ न, अलिकति स्यालेरी चाहिँ धेरै छ त्यहाँनिर। अब हुन्छ, अब पछि पछि त अब होला नि, अब अराउन्ड 2000, 2000, 2500, 2300, 2400 पाउन्ड्सहरू त्योभन्दा माथि पनि होला। र पनि तपाईँहरूले चाहिँ अब बेसिक लेभल अब 1200, 1300, 1400 पाउन्डहरू त पाइरहनु नै हुन्छ, 1500, 1600, 1700 पाउन्डहरू, पाउन्ड है, चाहिँ पाउन्डमा तपाईँहरूले स्यालेरी पाउनुहुन्छ होइन त। र in comparison to Gorkha Contingent Singapore Police Force चाहिँ स्यालेरी चाहिँ धेरै छ ब्रिटिस आर्मीमा, त्यसरी पनि बुझ्नुहोस्। र स्यालेरीको हिसाबले हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले ब्रिटिस आर्मीमा देखाउनु पऱ्यो होइन, त्यसरी अब त्यतातिर जाउँ न भने अर्को कुरा है, ब्रिटिस आर्मीको चाहिँ अब तपाईँहरू युके सेटलमेन्टहरू पनि छ, युकेमा सेटल भइरहेका छन् ब्रिटिस गोर्खा आर्मीमा भर्ती भएकाहरू है। युके सेटलमेन्टहरू जस्ता तपाईँको कन्ट्र्याक्टहरू छ भने तपाईँको 12 वर्षको कन्ट्र्याक्ट होइन, लङ टर्म कन्ट्र्याक्ट र सर्ट टर्म कन्ट्र्याक्टहरू छ, long term and short term कन्ट्र्याक्टहरू British आर्मीको। र यो कन्ट्र्याक्टहरू बुझेर तपाईँहरूले चाहिँ ब्रिटिस आर्मीमा देखाउने चाहिँ निर्णय गर्नुपर्छ। र ब्रिटिस आर्मी ओभरसिजहरू जान्छ, ब्रिटिस गोर्खा आर्मी चाहिँ ओभरसिज धेरै जान्छ, डिप्लोइमेन्ट हुन्छ भनौँ न। अब बस्ने भनेको ब्रुनाईमा पनि छ, ब्रुनाईमा आरजिआर र युकेको डिफ्रेन्ट पार्ट्स अनि अब सिरिया, साउथ अफ्रिका, थुप्रै कन्ट्रिजहरू चाहिँ जाने पनि गर्दछ ब्रिटिस गोर्खा आर्मी। अनि र त्यहाँनिरको अब आफ्नो चिल्ड्रेनहरूको, आफ्नो बालबच्चाको सेवा सुविधा चाहिँ तपाईँहरूले पढ्ने एजुकेसनको सेवा सुविधाहरू पाउँछ नि त, सेवा सुविधाहरू पाउँछ बालबच्चाले, आफ्नो बालबच्चाले एजुकेसनको सेवा सुविधाहरू पाउँछ भने तपाईँहरूको चाहिँ मेडिकल बेनिफिट्सहरू पाउँछ, मेडिकल बेनिफिट्सहरू छ होइन। अब अलिकति तपाईँहरूको त्यहाँनिर चाहिँ क्वार्टरहरूको चाहिँ पेड क्वार्टरहरू होइन, अब त्यस्तो बुझिन्छ, भाइहरूबाट बुझेको यो कुराहरू। तपाईँहरूले क्वार्टरहरूको चाहिँ पे गर्नु पर्दो रहेछ होइन त्यहाँनिर। अब तपाईँहरूको स्यालेरीहरूबाट कटिन्छ होइन, कटिन्छ। र त्यस्तो चाहिँ तपाईँहरूको भनौँ न यो क्वार्टर भनेको बस्ने है, बस्ने, आफ्नो बस्ने। अनि अब खानापिनाहरू भयो, खानापिनाको पनि अब खानापिनाहरू त्यत्तिकै त कहाँ पाउँछ त, अब अलिअलि काटिहाल्छ पैसाहरू, इलेक्ट्रिसिटीको चार्जेसहरू काटिने होइन, काटिने। अनि यस्तै यस्तै कुराहरू चाहिँ ब्रिटिस आर्मीमा छ भने तपाईँहरूको चाहिँ सेटलमेन्ट चाहिँ त्यहीँ बस्नु पाएपछि रिटायरमेन्ट पछि। अब पेन्सनको चाहिँ अब मलाई त्यति थाहा छैन पेन्सनको बारेमा चाहिँ, किनभने म यो फिल्डको मान्छे त होइन, मैले पढाउने मान्छे मात्रै हो। र यो पेन्सन चाहिँ के छ भन्ने कुरा चाहिँ अब त्यो इन्टरनल कुराहरू त्यो थाहा छैन पेन्सनको बारेमा। अब उहिलेको बुढापाकाहरूले चाहिँ पेन्सन त पाइरहनु भएको छ होइन। अब ब्रिटिस आर्मीमा यति राम्रो कि पछि बुढेसकालमा पनि है तपाईँको जस्तै पोखरा, धरान वेलफेयरतिर पनि बसिरहनु पायो नि त बुढा मान्छेहरू। अनि युकेमा पनि त्यस्तो सेवा सुविधाहरू, मेडिकल बेनिफिट्सहरू बुढेसकालमा हेरचाह गर्ने राम्रो लाग्छ मलाई, योहरू राम्रो लाग्छ। र यो ब्रिटिस आर्मीको धेरै छ, अरू अरू पनि छ। त्यही हो, अब वार अपरेसन, रेस्क्यु अपरेसनहरूमा होइन, एक्सर्साइजहरूमा जाने बाहिर, अब नेपाल सरी।
युकेदेखि बाहिर विभिन्न कन्ट्रिजहरूमा जाने अब यस्तो कुराहरू छ उहाँको है। ड्युटिजहरू छ नि त, अब त्यस्तो ड्युटिजहरू यहाँ रेजिमेन्ट्सहरू छ, आरजिआर भन्छ त, रोयल गोर्खा राइफल्सहरू, इन्जिनियर्स होइन, सिग्नल्सहरू छ, रेजिमेन्ट्सहरू छ नि त। यहाँ रेजिमेन्ट्सहरूको ब्रिटिस आर्मीमा चाहिँ रेजिमेन्ट्सहरू छ भने अब ब्रिटिस आर्मीले सोफिस्टिकेटेड वेपन्सहरू पनि युज गर्छ, हाइली सोफिस्टिकेटेड वेपन्सहरू पनि ब्रिटिस गोर्खा आर्मीले चाहिँ युज गर्छ, हाइली सोफिस्टिकेटेड वेपन्सहरू पनि युज गर्छ है। सोफिस्टिकेटेड वेपन्स भनेको चाहिँ एकदम एडभान्स हतियारहरू चाहिँ ब्रिटिस गोर्खा आर्मीले युज गर्छ भने अब यो थियो अलिकति मैले जानेको है ब्रिटिस गोर्खा आर्मीको। युकेदेखि नेपाल आउनु जानु त अब फेरि प्लेनमै होला, प्लेनमा चाहिँ आउनु जानेको चाहिँ अब तपाईँको भाडाहरू चाहिँ भाइहरूले भनेअनुसार चाहिँ आफै तिरेर पो आउँछ कि हो, भाडा त भाइहरू आफै तिरेर आउँछ होला आउनु जानु प्लेन टिकट है। अलिकति एक्सपेन्सिभ पनि होला नेपालको करेन्सीमा चाहिँ धेरै चाहिँ प्लेन टिकट अलिकति अब युके टाढो हो नि त, टाढो भएर पनि सिङ्गापुर त अब नजिक छ नि त, युके टाढो भएर पनि प्लेन टिकट चाहिँ आफै नै व्यवस्था गर्नुपर्छ कि भन्ने पनि सुनेको थिएँ। अब त्यसमा पनि केही होला, केही कुराहरू होला, त्यो पनि बुझ्न जरुरी छ। तर मैले जाने अनुसार कतिपय भाइहरूले चाहिँ आफै तिर्नुपर्छ भन्ने कुराहरू छ। अब त्यस्तो कुराहरू छ, खर्च अलिकति खर्च हुन्छ, बढी बढी खर्च युकेमा भने यो थियो ब्रिटिस आर्मीको मैले जानेको कुराहरू। अब गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्समा चाहिँ है अब अलिकति है त्यो भन्नुभन्दा अगाडि छुट्टी पनि वर्षमा है भाइहरू कसै त कति 40 दिनको छुट्टीहरू आएको पनि देखेँ मैले होइन, कसै 28 दिनको छुट्टीहरू है। छुट्टी त आउँछ, छुट्टी पनि विशेष गरी विन्टर सिजनमा आइरहेको हुन्छ भाइहरू, ब्रिटिस आर्मीको भाइहरू चाहिँ विन्टर सिजनमा छुट्टी आइरहेको पनि मैले देखेको छु, म भेट्छु, छुट्टी पाइरहेको पनि छ, छुट्टी पाउँछ। अनि अब गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको कुरा गरौँ, त्यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन तपाईँहरूले चाहिँ अब माउन्ट भर्नन क्याम्पमा यहाँबाट गएपछि माउन्ट भर्नन क्याम्पमा त्यहाँ गएर ट्रेनिङ गर्ने होइन, तपाईँहरूको क्वार्टरहरू बस्ने सबै माउन्ट भर्नन क्याम्पमा पाउने। अब बिहा गरेर गइसकेपछि तपाईँहरूले फ्यामिली क्वार्टरहरू पाउने, क्वार्टर त के हुन्छ अपार्टमेन्टभित्र फ्यामिली रुमहरू अब एभाइलेबल छ होइन, त्यस्तोहरू मैले बुझेअनुसार। स्यालेरी चाहिँ ब्रिटिस आर्मीको भन्दा चाहिँ अब कम छ नेपाली करेन्सीमा होइन, कम छ। अब एटलिस्ट अब नर्मली 2 ल्याक्स नेपाली जति, 2 ल्याक्स नेपाली अब नर्मली है, त्यो त सिङ्गापुर पुलिस फोर्सको भाइहरूले पनि पाइरहनु भएको छ नि, त्योभन्दा माथि नै अझै पोस्टहरू बढ्दै गएर अलिकति तपाईँ सिनियर हुँदै गयो भने त 3 लाख पनि पाइरहेको छ नि नेपाली, 3 लाख पनि तपाईँहरूले चाहिँ स्यालेरी चाहिँ पाइरहेको मैले बुझेको छु यो चाहिँ। अनि त्यो सिङ्गापुरको कुनै पनि स्कुलहरूमा तपाईँको बालबच्चाहरूलाई चाहिँ पढ्ने अब सुविधा अब फिस त दिनु पऱ्यो, अब केही सहुलियत मूल्यमा फिसहरू छ भने यहाँनिर चाहिँ 3 वर्षपछि तपाईँ भर्ती भएर 3 वर्षपछि गएको, 3 वर्षपछि चाहिँ एकैचोटि 6 महिनाको छुट्टी पनि आउनु पाउनुहुन्छ है, 6 महिनाको छुट्टी पनि आउनु सक्नुहुन्छ यहाँनिर चाहिँ नेपाल। तपाईँ 6 महिना आएर तपाईँहरूले मजाले समय बिताउनु सक्नुहुन्छ ब्रिटिस सिङ्गापुर पुलिस फोर्समा होइन। अहिले वर्ष वर्षमा आउँछु भन्दा पनि पाउँदो रहेछ भाइहरू आएको पनि देखेँ, वर्ष वर्षमा 2 हप्ते लिभ के के हुँदैछ 2 हप्ताको, तर त्यो चाहिँ आफ्नै खर्चमा हो क्या हो। अब उता 6 महिनाको लिभमा आउँदा चाहिँ तपाईँहरूको चाहिँ प्लेन टिकटहरू फ्री भइरहेको होइन, त्यो प्लेन टिकटहरू पनि तपाईँको फ्री प्लेन टिकट छ आउनु जानु गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्समा आउनु जानु है। युकेमा चाहिँ मैले त्यो देखिनँ, अब छ कि कतै त्यो पनि बुझ्नु छ, तर छैन भन्छ भाइहरूले। सिङ्गापुर पुलिस फोर्समा चाहिँ नेपाल सिङ्गापुर आउनु जानु अप एन्ड डाउन तपाईँले प्लेन टिकट पाउनु हुन्छ र त्यो भयो होइन त। साथसाथै तपाईँहरूको चाहिँ अब 6 मन्थ्सको छुट्टी आउँदाखेरि चाहिँ एडभान्स पे पाउने, एडभान्स 6 महिनाको तपाईँले एडभान्स पनि पाइहाल्दो रहेछ स्यालेरी। एडभान्स 6 महिनाको अब 3 लाखले हो भने त 18 लाखै भेट्यो नि त है, एउटा 18 लाख, 2 लाखले हो भने 12 लाख, त्यति पैसा चाहिँ तपाईँले नेपाल आउँदा तपाईँलाई एकमुष्ट प्राप्त गर्ने, त्यो पनि मैले बुझेको हो भाइहरूबाट। र यस्तो कुराहरू पनि छ। त्यस्तो चाहिँ अब ब्रिटिसमा छैन, 6 महिनाको छुट्टी आउने भन्नेहरू चाहिँ त्यस्तो चाहिँ देखिनँ मैले भने। साथसाथै अब अरू कुराहरू, अन्य कुराहरू मेडिकल बेनिफिट्सहरू छ, सहुलियतहरू छ, तपाईँहरूको सञ्चय कोषको व्यवस्था, प्रोभिडेन्ट फन्डको व्यवस्थाहरू पनि रहेको छ होइन। अन्य कुराहरू छ नि त, यो कुराहरू पनि पाउँछ। मेडिकल बेनिफिट चाहिँ छँदैछ तपाईँहरूको। अनि अब शिक्षाको भइहाल्यो होइन। अनि तपाईँको लाइफ इन्सुरेन्सहरू यस्तो यस्तो कुराहरू, लाइफ इन्सुरेन्सहरू, जीवन बिमाको पनि त्यहाँनिर तपाईँहरूलाई व्यवस्था छ क्या गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्समा। र यो टर्म्स एन्ड कन्डिसन तपाईँहरूलाई कस्तो लाग्छ? अब ब्रिटिसको मनपर्छ कि सिङ्गापुरको मनपर्छ? र है यो अनुसारले चाहिँ तपाईँहरूले डिसिसन लिनु क्या, ब्रिटिसमा जाने कि सिङ्गापुरमा जाने भनेर। यो एउटा सेवा सुविधा पनि जान्नु पऱ्यो नि त। टर्म्स एन्ड अरू पनि छ नि, अब छ नि त धेरै छ नि टर्म्स, हामीलाई कहाँ थाहा हुन्छ त्यो कुराहरू त होइन, हामीलाई थाहा हुँदैन। र यो चाहिँ अलिकति जानेको बुझेको मैले थाहा भएको मात्रै भन्दा कि यसमा पनि रिफर्मेसनहरू हुनसक्छ त्यहाँनिर, यसमा पनि के कुरोहरू होइन। अब पेन्सन पाउने, जिसी पछि पेन्सन पनि पाइहाल्नुहुन्छ होइन। तर तपाईँहरू चाहिँ फर्किनुपर्छ ब्याक टु नेपाल।
जेसीको भाइहरू चाहिँ 45 वर्षसम्म लङ टर्म सर्भिस गर्नु पाउँछ। उमेर चाहिँ 45 इयर्स ओल्ड हुन्जेलसम्म तपाईँले त्यहाँ सिङ्गापुरमा सर्भिस गर्नु पायो होइन, पायो है। र 45 वर्षको उमेरसम्म सर्भिस गर्नु पायो, त्यसपछि रिटायरमेन्ट आउनु पायो। तर घर आउनु पऱ्यो त्यति बेला भने युकेमा काम गर्ने अथवा ब्रिटिस आर्मीको भाइहरूले चाहिँ तपाईँहरू उतै युकेमा नै सेटल भएर बस्नु पनि पायो है। यो चाहिँ यस्तो यस्तो टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ अलिकति भिन्नता छ तपाईँको। र यो टर्म्स एन्ड कन्डिसनहरूलाई तपाईँलाई कस्तो लाग्छ है? यदि मनपर्छ भने अब सिङ्गापुरको मनपर्छ भने सिङ्गापुरमा भर्नुहोस्, ब्रिटिसको मनपर्छ भने ब्रिटिसमा भर्नुहोस्। त्यो हिसाबले चाहिँ तपाईँहरू, किनभने आयो अब समय धेरै नजिक छ। र अब यो पनि एउटा भिडियो बनाइहालेँ मैले, र यो भिडियोलाई राम्रो बुझेर तपाईँहरूले आफ्नो जीवनको डिसिसन लिनु होला। र यो भिडियो यहाँ एन्ड अप गरौँ। Have a great day everybody, take care, bye bye.